67 वर्षको मान्छे पनि 20-21को लक्का जवान जस्तो देखिनुहुन्छ।
हजुर। त्यस्तो लक्का जानु भएर चाहिँ सबै पछि पर्ने भए त नराम्रै हुन्थ्यो। माने लक्का जवान मात्रै हजुर, हेर्नु हेर्दा नआउँदा।
लक्का जवानको पछि पर्ने भए त ठिकै हुन्थ्यो, देखिने मात्रै हो अब त।
अब खोलीको रमझना सम्झ समिन्छ उहिले जस्तो छैन, आउँछ सम्झना हेर्नुहोस्।
हजुर
आएर मात्र के गर्ने हो, लक्का जवान मात्रै हजुर, केही पनि छैन। श्रीमतीले श्रीमानलाई हेर्ने, श्रीमतीले श्रीमानले हेर्ने, त्यति हो। लक्का जवान छ भने हाँस्ने बस दिन काट्ने हजुर हेर्नु। तपाईँको साखिने पाङमाङ निङ्लेरी पातला कुटीचोर बुढीचोर भिङ्ग्री खोला आमघाट मुदा थक्लेन ठाइडवाट तलतराम उबुलतराम कौको किमचोर बुढीचोर तबको जन लिएर तलतराम उबुलतराम खरीबाङ गोलबाङ ढाँडा कुडुले ल्वारपानी मुर्कुटी मसुरे गदारी ओडा र सिउडे है। यहाँसम्म चाहिँ नि म घुम्ने हेर्नुहोस् 24 घन्टा घोडामा दगुर्ने हेर्नुहोस् त। सिस्नी खोलाबाट पिँढन जान लाग्यो भने म 5 घन्टामा म घोडामा जान्थेँ।
हजुर हजुर
कहिले फेरि मलाई सिस्नी खोलाबाट पिँढन जाँदाखेरि 5 दिन लाग्थ्यो किनभने 3 दिनसम्म झामरे गिराएँ।
हजुर
3 दिन जाने झामरे गिर्दाखेरि त्यहाँबाट चाहिँ मैले भने लग्छु, मैले तिमीलाई लगेर हिँड्छु भनेर भने।
हजुर
मैले त मेरो बुवा आमासित नमाग्दै म जान्न भने नि हेर्नुहोस्।
हजुर
रातैभरि झामरे गिर्छ दुईजनाको हारजित हुँदै हुन्न हेर्नुहोस्।
हजुर
हुन त उनको दिदी लाटे हो, नामभरि बोइस त आएन थियो कि 13 वर्षको थियो कि हेर्नुहोस्।
हजुर हजुर
थिइन् दिदीले गिर्छ गिर्दै त बहिनीले चाहिँ मलाई ठोक्का हान्छ एकदम सिधै जवाकले हान्ने।
हजुर
अरे तैँले खोजिआएस् भने मेरो पाल त्यही लाँदै अरे माएर बिहा गर्नु न हुन्न भन्दा मलाई भस्मै मन पऱ्यो हेर्नुहोस्।
हजुर
मैले कमसेकम 50-60वटा केटी हेरेको थिएँ कि हेर्नुहोस्, मलाई मन परेन त्यो केटीलाई एकदम मन पऱ्यो हेर्नुहोस्।
हजुर हजुर
त्यो ल्याएँ, बिहा गरेर ल्याएपछि 1 वर्षसम्म मेरो नजिकै पुग्दैन हेर्नुहोस्।
हजुर
अरे त्यहाँबाट 1 वर्ष पछाडि यता सुर्खेततिर लगाएँ हेर्नुहोस्।
हजुर।
हजुर।
त्यति बेला घोडा चलाउने त ओहो यो त खतरा मान्छे आयो भन्ने हुन्थ्यो होइन,
अरे हिजो आज कारमा चढ्यो भन्दा ठुलो इज्जत थियो घोडा।
ठुलो इज्जत हुन्थ्यो घोडा।
ए मैले त एकदम थ्री पिस लाएर ढाका टोपी लाएर आँखामा चस्मा लाएर एकदम सिधै घोडामा चढेर साइ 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 गरेर हिँड्दाखेरि त दुनियाँले एकदम सिधै यो मान्छे कस्तो भन्ने हेर्नुहोस्।
हजुर।
जहाँ जुन होटलमा उहीँ बस्ने, रक्सी खाने, रक्सी त मैले 6 लिटर 7 लिटर रक्सी खान्थेँ दिनमा।
ओहो, अहिले खानुहुन्छ अहिले पनि?
मैले रक्सी खानु छोडेँ हजुर, अहिले 21 वर्ष भयो। मेरो त वयस त आउने कि आउने हेर्नुहोस्। फेरि एकदम कल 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 गरेको एकदम सिधै कोही बिरुवाको लाक्रा हुन्छ नि त्यस्तै मैसाउनु लाग्यो।
हजुर हजुर
5 दिन 6 दिनसम्म गिदार 5-6वटा क्यासेट भरेर त ल्याए हुन्छु।
हजुर
दाजु हजुरको पास सलै होला कि आओ होला कि भनेर भन्ने हेर्नुहोस्। सबै छ, आओ साओ म्याओ सब छ हजुर भन्ने। अब मलाई पनि त्यही चाहियो हेर्नु। बसिन्थ्यो हजुर, बसेपछि त्यहाँबाट जाने आट फाइ फाइ गीत तिनीहरूले के हेर्नुहोस्।
हजुर
ल अब मलाई पनि मन पऱ्यो नि फेरि, ओहो बहिनी ल अब एक दुईवटा गीत हजुरको सुन्नु पऱ्यो हजुर, लगाउनु पर्ला चिनो भन्ने हेर्नुहोस्।
हजुर हजुर।
अब दाइ मन परिहाल्थ्यो कर मजाले तानो दुईजनाले चाहिँ एकदम झाम्रे दोहोरी। मैले अझ पनि दोहोरी गीत मेरो श्रीमतीसित हेर्नुहोस्।
ओ
त्यही माया श्रीमान अब तरुणसित गर्थेँ म, श्रीमतीलाई पनि त्यति माया गर्छु, अहिले पनि त्यति नै माया गर्छु मैले। दिनभरि घरै ल्याएर खाइयो रस हेर्नु, उहाँभरि रस खान पाइएन। उहाँ त यस्तो हेर्यो मात्रै, देखो मात्रै हेर्नु। मलाई चाहिँ नराम्रो मान्ने मान्छे मैले यो संसारमा देखिनँ आजसम्म देखिनँ। लेखैमा फुल्यो लाला गुराँस बेसी है फुल्यो तेजु। अनि यो ठाउँमा बस्ने मन छैन केलै हो माया फेजु।
दाङ जिल्लाबाट यो रमाइलो खालको पुराना कुराहरू, विशेष गरी तपाईँले फ्रेममा देख्नुभएको एकजना बुवा हुनुहुन्छ, बुवाका जीवनका भोगाइहरू र उहाँले गर्नुभएको सङ्घर्ष, अहिले सम्म आइपुग्दाखेरि देशका परिवर्तनहरू, त्यसै गरी उहाँले भोग्नुभएका भोगाइहरू, रमाइला कुरा राख्नेछौँ। र यो भिडियो सामग्री हामीले नितान्त रमाइलोको लागि ग्रामीण भेगमा अथवा जहाँ चाहिँ यो इन्टरनेट लगायतका अहिलेका डिजिटल प्लेटफर्महरूको जहाँ पहुँच पुगेका छैन त्यहाँका व्यक्तिहरूसँग कुरा गरेर देश विदेशसम्म हामी विभिन्न कुराहरू पुर्याउने गर्छौँ। आज हामी दाङ जिल्लाबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। प्रेमलाल घले उहाँको नाम। यति बेला दाङ जिल्लामै गुरुवा गाउँ, दाङको घोराई उपमहानगरपालिका गुरुवा गाउँको वार्ड नम्बर 6 को बासिन्दा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। बुवा, स्वागत छ यहाँलाई।
हजुर आराम हजुर।
आराम हुनुहुन्छ?
हजुर नमस्ते हजुर है।
एकदम चस्मा लगाएर, ढाका टोपी लगाएर, ट्याक्क स्टाकोट लगाएर त भर्खरको दुला राजा जस्तो देखिनु भएको छ तपाईँ त।
हजुर के गर्ने हजुर, अब उहिले जस्तो जमाना अहिले छैन हजुर। हेर्नुहोस् अब अहिले उहिले त हेर्नुहोस् अब के गर्ने, कोही दुईजना पाहुना आउँदाखेरि आफूले नखाएर आफूले ओढ्ने नदिएर पाहुना आउनुभयो भनेर सत्कार गरिन्थ्यो हजुर। हेर्नुहोस् आजकलभरि त पाहुना आउँदाखेरि पनि डर लाग्छ, त्यसलाई चाहिँ पानी खानु दिनु भने पनि लागेन।
हजुर
हेर्नुहोस् आजकलभरि त हेर्नुहोस् जाँदाखेरि पाहुनाले पनि राति काटेर मारेर हिँड्छ कि भन्ने डर लाग्छ हजुर।
हजुर
हेर्नुहोस् के गर्नु, उहिले त हेर्नुहोस् बसिन्थ्यो, झाम्रे गिदाइन्थ्यो, रमाइलो गरिन्थ्यो हजुर।
हजुर
हेर्नुहोस् अब चारा जमिन राखेर गिदाइन्थ्यो, बसिन्थ्यो, हाँसिन्थ्यो।
हजुर
अब उही कठीबारे मेरो हजुर धाइमा चरी धाउने उहिले जस्तो अहिले छैन हजुर। के को गिदा गाउने भने छ त्यही पनि रहर लगाइहाल्ने हो हजुर।
गाउने।
हेर्नुहोस् जस्तो हुन्छ अहिले त्यहाँनिर रहर भएकोमा त्यहाँनिर गिदाइन्छ।
हजुर
अब हजुरहरूले सुन्नु होला हेर्नुहोस्।
हजुर हजुर खास गरी कति वर्षको हुनुभयो?
म त अहिले चाहिँ तपाईँको चाहिँ 65, 66, 67 वर्ष भयो हेर्नुहोस्
67 वर्षको मान्छे पनि 20-21 को लक्का जवान जस्तो देखिनुहुन्छ।
हजुर। त्यस्तो लक्का जानु भएर चाहिँ खोइ सबै पछि पर्ने भए त नराम्रै हुन्थ्यो। माने लक्का जवान मात्रै हजुर हेर्नु, हेर्दा नआउँदा।
लक्का जवानको पछि पर्ने भए त ठिकै हुन्थ्यो, देखिने मात्रै हो अब त।
अब खोलीको रमझना सम्झ समिन्छ हजुर, उहिले जस्तो छैन, आउँछ सम्झना हेर्नुहोस्।
हजुर।
आएर मात्र के गर्ने हजुर, लक्का जवान मात्रै हजुर हेर्नुहोस्, केही पनि छैन।
अब हजुरका छोराछोरी पनि हुनुहुन्छ होइन?
अरे मेरो छोराछोरी पनि छन् हजुर।
सबैलाई ठाउँमा लगाइदिनु भयो।
हजुर 5जना छोराछोरी छन् हजुर। हेर्नुहोस् एउटा छोरो चाहिँ पुलिसमा छ अहिले, हल्दार छ अहिले हेर्नुहोस्, कान्छो छोरा।
हजुर हजुर हजुर
एउटा चाहिँ जेठो छोरा चाहिँ हेर्नुहोस् विदेश छ, दुबई छ।
हजुर
माइली छोरी आर्मीमा छ, कान्छी छोरी दोहोरी साँधमा छ।
हजुर हजुर
अब जेठी छोरीले आफ्नो घरमा दोकान गर्ने बस्ने गरेर गरिरहेको छ हजुर। हेर्नुहोस् सेटल गएर दुईजना मात्रै लक्का जवान भएर बस्छ।
सबै छोराछोरीलाई सेटल गर्नुभयो।
उही श्रीमतीलाई श्रीमानले हेर्ने, श्रीमतीले श्रीमानलाई हेर्ने, श्रीमतीले श्रीमानले हेर्ने, त्यति हो। लक्का जवान छ भने हाँस्ने बस दिन काट्ने हो हजुर। हेर्नु दिन काट्ने हो। हाँडा कोही कोही उहिले भन्दा निकै गरिन्थ्यो नि भन्ने श्रीमतीले, त्यहाँ पो कति कति घटी हुन्थ्यो त भन्ने त्यसो गर्ने हेर्नु।
हजुर हजुर
मैले त उहिले पनि खुब रक्सी खान्थेँ हजुर। मलाई त यो दाङ जिल्लाको मान्छे, प्युठान जिल्लाको मान्छेले म थाहा छैन, म प्युठान जिल्लाबाट आउँ म हेर्नु, वार्ड नम्बर 1 तिरामबाट।
हजुर हजुर
र म त जाने मैले रक्सी खाने भन्नुहुन्छ भने अब मैले उही जमानामा टेप रेकर्ड भन्दाखेरि जति बित्ति हुने हेर्नुहोस्, टेप रेकर्ड हेर्नुहोस्।
हजुर टेप रेकर्ड। हजुर हजुर
अब यहाँ जाने उही एउटा घोरैमा जाने 3-4 जना दादा केटाहरू बसेका होटलमा हेर्नुहोस्, म पनि गएर भुति बसेका।
हजुर हजुर
एउटा साथी आएर मलाई नमस्कार प्रेमजी भन्यो, नमस्कार हजुर, उहीबाट प्रेमजी उहिलेको तपाईँ घोडा चढ्दा हिँडेको, टेप रेकर्ड बजाएर हिँडेको मलाई अलिक भक्क जस्तो लाग्छ भन्नु ऊ साथीले भन्यो हेर्नुहोस्।
हजुर
3-4 जना केटा हाँसे।
अँ
अन्त मैले भने के भने मलाई रिस उठ्यो हेर्नुहोस्, तपाईँ किन हाँस्नुभयो कान्छा भन्दाखेरि ऊ पनि होइन त्यस्तै हाँस्या भन्छ।
हजुर
अर्को तपाईँले यो भन्नै पर्छ किन हाँस्या भने मैले हेर्नुहोस्, मैले हाँस साथ पनि हेर्छु कि हजुर हेर्नुहोस्, मैले हाँस साथ पनि हेर्छु हेर्नुहोस्।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ नि किन हाँस्याएको भन्दा ए टेप रेकर्ड भन्दाखेरि हाँस्याएको भनेर भन्नु। मैले भनेको तपाईँको बाजे, तपाईँको जिजू, तपाईँको बाउले टेप रेकर्ड बजाएको छैन भने बजाएन।
हजुर
टेप रेकर्ड त हामीले त टेप भन्छौँ भन्नु, टेप त चप्टुनलाई भन्छन् टेप, यसको नामै टेप रेकर्ड हो, यसको नाम टेप रेकर्ड बरु सुन नसुनेपछि चाल्न भए म बताइदिन्छु।
हजुर अँ
टेप भनेको तपाईँ बोलेको एक टिप्छ, एक कट भनेको त्यो गीत मन परेन भने त्यसलाई कटाइन्छ।
हजुर हजुर
दुई त्यहाँबाट री भनेको के भने म मन परेर राम्रो लाग्यो भने फेरि री गरेर ल्याइन्छ, सुनिन्छ।
फेरि सुन्न मिल्यो।
टेप री कट, यसमा टेप री कट, यसको तिनवटा नाम हुन्छ, तिनवटा नाम हुन्छ भनेर जाने मैले यस्तो गरेपछि अब घोडामा हिँड्ने दगुर्ने हेर्नु, अब उतिखेरको लक्खा जवान त उतिखेर थिएँ हेर्नु।
हजुर हजुर
जब घाँस काट्न हिँड्नेका तिनी केटीहरू जाने अब बाटोमा भेटायो भने हेर्नुहोस्, भेटायो भने ओहो हजुर अब उनले चाहिँ टेप रेकर्ड बिहार चाहिँ टेप रेकर्ड गिदा रङ्गले के हेर्नुहोस्, दाजु हजुरको पास सल्यो होला कि आओ होला कि भनेर भन्ने हेर्नुहोस्, सबै छ, आओ साओ म्याओ सब छ हजुर भन्ने।
हजुर
अब मलाई पनि त्यही चाहियो हेर्नु। बसिन्थ्यो हजुर, बसेपछि त्यहाँबाट जाने आट फाइ फाइ गीत तिनीहरूले के हेर्नुहोस्।
हजुर।
ल अब मलाई पनि मन पऱ्यो नि फेरि, ओहो बहिनी ल अब एक दुईवटा गीत हजुरको सुन्नु पऱ्यो, हजुर लगाउनु पर्ला चिनो भन्ने हेर्नुहोस्।
हजुर।
अब दाइ मन परिहाल्थ्यो कर।
हजुर।
अब रिबान दामाङ हेर्ने काभ्रे तपाईँको त्यहाँनिर यो ढाँडो कुणीले लुहारपानी मुर्कुटी मसुरे गजारी ओडार सिउडे यिनीहरू तिमीले भन्ने मलाई त्यस खावामा।
हजुर।
तपाईँको साखिने पाङमाङ निङ्लेरी पातला कुटीचोर बुढीचोर भिङ्ग्री खोला आँपघाट मुदा थक्लेनी ठाइडवाट तलतराम उबुलतराम कौको किमचोर बुढीचोर तबको जन लिएर तलतराम उबुलतराम खरीबाङ गोलबाङ ढाँडा कुडुले लुहारपानी मुर्कुटी मसुरे गजारी ओडार सिउडे है। यहाँसम्म चाहिँ नि म घुम्ने हेर्नुहोस् 24 घन्टा घोडामा दगुर्ने हेर्नुहोस् त सिस्नी खोलाबाट पिँढन जान लाग्यो भने म 5 घन्टामा म घोडामा जान्थेँ।
हजुर। हजुर।
कहिले फेरि मलाई सिस्नी खोलाबाट पिँढन जाँदाखेरि 5 दिन लाग्थ्यो किनभने त्यो लक्खा जमाना त्यसलाई पनि हेरफेर गर्नु पऱ्यो होइन।
हेर्नु।
त्यसो गर्दाखेरि 5-6 दिन लाग्ने।
हजुर। हजुर।
त्यहाँ त्यस्तै गर्दै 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 दिन उमेरको अब हाँस्दा हाँस्दै बोल्दा बोल्दै हजुर दिन गयो हेर्नुहोस् के गर्ने
त्यति बेला जस्तै अहिले कार हुन्छ होइन, अहिले मोटरसाइकल हुन्छ मान्छे, त्यति बेला घोडा चलाउने त ओहो यो त खतरा मान्छे आयो भन्ने हुन्थ्यो।
हिजो आज कारमा चढ्यो भन्दा ठुलो इज्जत हुन्थ्यो। ए मैले त एकदम थ्री पिस लाएर ढाका टोपी लाएर आँखामा चस्मा लाएर एकदम सिधै घोडामा चढेर साइ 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 गरेर हिँड्दाखेरि त दुनियाँले एकदम सिधै यो मान्छे कस्तो भन्ने हेर्नुहोस्। जहाँ चाहिँ जुन होटलमा उहीँ बस्ने रक्सी खाने, रक्सी त मैले 6 लिटर 7 लिटर रक्सी खान्थेँ दिनमा।
ओहो, अहिले खानुहुन्छ अहिले पनि?
मैले रक्सी खानु छोडेँ हजुर, अहिले 21 वर्ष भयो। कहिले कहिले जाने मैले बियर खान्छु हजुर हेर्नुहोस्। त्यही पनि मलाई सुगर प्रेसर छ, युरिक एसिड छ, युरिक एसिड छैन, सुगर प्रेसर अन्त यो नसा एक हर झमझम गर्छ। यसले गर्दाखेरि मैले औषधि खाएको मेरो औषधि देख्ने हजुर छक परिन्छ हेर्नुहोस्। एक बोरा भएको छैन औषधि खाएको।
ओहो,
त्यति छ। दिनदिनै चाहिँ बिहान 8-9वटा गोली, साँझ 8-9वटा गोली खान्छु मैले हेर्नुहोस्, खान्छु। त्यहाँबाट अब यो नखाने भने त्यहाँबाट मैले बियर खान्न हजुर। अब यस्तै नै छ। आज चाहिँ यस सरको नाम चाहिँ लिनुभयो, एउटा हाम्रो नातिनी हुनुहुन्थ्यो, देख्दाखेरि चाहिँ लक्का जवान भएको कति त भन्ने कि त्यस्तै नातिनी देखेँ हेर्नु, साइनो पऱ्यो नातिनी।
हजुर हजुर, हजुर। हजुर।
अब भनौँ भने के भनौँ नभनौँ भने झ्याप्प मन लगाइहाल्ने हेर्नुहोस्।
हजुर हजुर।
गीत यहाँले देखाउनु भयो, भाइरल देखाउनु भयो, तपाईँलाई मैले उसाइ ल देखाऊँ भाइरल उसाइसी कहाँ हुनुहुन्छ बोलाउनुहोस् भने कि मैले हेर्नु ठ्याक्क भने यहाँले झ्याप्प मान्नुभएको। झ्याप्प मान्दाखेरि ओहो मेरो लक्का जवान त अझै रहेछ भन्ने।
अब सुन्नु न, जस्तै अहिले त यति रमाइलो हुनुहुन्छ तपाईँ, अनि आमालाई बिहे गर्ने बेला कसरी गर्नुभएको थियो?
हजुर।
फकाएर गर्नुभयो, मागी भागी?
मैले 3 दिनसम्म झामरे गीत आएँ।
हजुर।
3 दिन जाने झामरे गीत त्यहाँबाट मैले भने लग्छु, मैले तिमीलाई लगेर हिँड्छु भनेर भने।
हजुर।
मैले त मेरो बुवा आमासित नमाग्दै म जान्न भने नि हेर्नुहोस्।
हजुर।
रातैभरि झामरे गीत दुईजनाको हारजित हुँदै हुन्न हेर्नुहोस्।
हजुर।
हुन त उनको दिदी लाटे हो।
हजुर।
नामरी बोइस थियो आएन थियो कि 13 वर्षको थियो कि हेर्नुहोस्।
हजुर।
थिइन्। दिदीले गिउँछ गिउँदै त बहिनीले चाहिँ मलाई ठोक्का हान्छ एकदम सिधै जवाकले हान्ने। अरे तैँले खोजिआएस् भने मेरो पाल त्यही लाँदै अरे माएर बिहा गर्नु नत्र हुन्न भन्दा मलाई भस्मै मन पऱ्यो हेर्नुहोस्।
हजुर।
मैले कमसेकम 50-60वटा केटी हेरेको थिएँ कि हेर्नुहोस्।
हजुर।
मलाई मन परेन, त्यो केटीलाई एकदम मन पऱ्यो हेर्नुहोस्।
हजुर।
त्यो ल्याएँ, बिहा गरेर ल्याएपछि 1 वर्षसम्म मेरो नजिकै पिर्दैन हेर्नुहोस्।
हजुर।
अरू त्यहाँबाट 1 वर्ष पछाडि यता सुर्खेततिर लगाएँ हेर्नुहोस्।
हजुर।
अब त्यही बाटो ठेक्का लिउने बस्ने अनि ठेकेदारले साफ बनाएँ हेर्नुहोस्।
हजुर।
अरू त्यहाँबाट जाने घर ल्याएपछि अहिले राम्रो भयो। त्यहाँबाट मेरो पालि तिराम लत्त छोडेँ दाङ आएँ हेर्नुहोस्।
हजुर।
दाङ पसेपछि तल त्यहाँ गएपछि त कता जाला जस्तो भन्नु। अरे यहाँ ल्याएपछि जब चाहिँ स्वास्नीसित एकदम श्रीमतीसित एकदम धेरै माया पनि भयो।
हजुर।
मेरो त बैस त आउने कि आउने हेर्नुहोस्, फेरि एकदम कल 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 गरेको एकदम सिधै कोही बिरुवाको लाक्रा हुन्छ नि, त्यस्तै मैसाउनु लाग्यो।
हजुर हजुर।
5 दिन 6 दिनसम्म गिदार 5-6वटा क्यासेट भरेर त ल्या हुन्छु।
हजुर।
ल अब सुन, रिबान गिदाको यो क्यासेट हो, मुर्गी गिदाको यो क्यासेट हो, हर्नमा गिदाको यो क्यासेट हो, दामामा गिदाको यो क्यासेट हो, तिराममा गिदाको यो क्यासेट हो, माडीखोला नयाँमा गिदाको यो क्यासेट हो भन्ने संसार झन् देखाइदिएर गीत सुन्नुहोस् भन्ने।
हजुर।
अब गीत एकछिन सुन्यो, त्यहाँबाट ल लिउ रक्सी। अब हडा 5 लिटरको जर्किन एउटा गिलास पनि टकाइदिन्थेँ।
हजुर।
सार्दै खाँदै गिर्दै सार्दै खाँदै गिर्दै मैले आजसम्म मेरो स्वास्नीलाई मैले एक फेर हात लाखेन हेर्नुहोस्। मैले पिट्दैन, पिट्नु पनि पिट्दैन मैले हेर्नुहोस्। तर स्वास्नी पिट्ने मान्छेले मैले राम्रो पनि मान्दैन।
हजुर।
स्वास्नी भन्ने कुरो कस्तो न अर्का छोरी जाने हेर्नु, आफ्नो बाउ आमा दाजु भाइ छोडेर जाने, यसले मलाई खाना दिला, लाउनु दिला, माया दिला, सब चिज पुरुला भन्न आएको ज्यानलाई मैले चाहिँ अझै स्वास्नी पिट्ने मान्छे राम्रो मान्दैन। स्वास्नी श्रीमती भन्ने कुरा कस्तो हो भने श्रीमतीलाई चाहिँ जति माया आफूले दिइन्छ नि त्यति माया श्रीमतीले गर्छ हेर्नुहोस्। श्रीमतीलाई माया नगर्ने श्रीमतीले कहिले चाहिँ माया गर्दैन हेर्नुहोस्। अब कहाँ छन् त अब श्रीमान आज भन कुनै कहाँ मरेको छ पनि भन्छन् कोहीले हेर्नु। कसैले चाहिँ आज हजुरको श्रीमान खै हुनु कता जानु भएको छ मैले त केही धेरै थाहा छैन, यता जान्छु भन्ने भए अब त खै मलाई घामसित केही कुरो गर्नु नगर।
हजुर।
कोही त्यस्ता भन्ने हुन्छ नि हेर्नुहोस्, कोही घरमा त्यस्तैले लक्षण हुन्छ, कोही घरमा कुलक्षण हुन्छ, अलक्षण हुन्छ हेर्नुहोस्।
हजुर। हजुर।
त्यस कारणले झन् श्रीमतीको झन् माया बहुत गर्नुपर्छ। मैले त जति माया श्रीमान अब तरुणसित गर्थेँ, म श्रीमतीलाई पनि त्यति माया गर्छु, अहिले पनि त्यति नै माया गर्छु मैले। दिनभरि श्रीमती कोहीसित तरुणसित हाँसबोल गरेर ठट्टा गऱ्यो भने पनि म अहिले भर्खर मैले झन् फेरि गएँ भने उस्तै माया गर्छु श्रीमती। घर गएँ भने तिनीहरू रक्सीको जर्किन गिलास टकाइदिएपछि रक्सी सार्दै खाँदै गर्ने, हाँडा खै मादल लिएँ, मादल ल्याएपछि हाँडा दुईजना एकदम एउटा चारमा बस्यो, एउटा पलङमा बस्यो, मासु भुटेरले एउटा थालमा घ्वात्त खनायो, मजाले तान्यो, दुईजनाले चाहिँ एकदम झाम्रे दोहोरी।
हजुर।
मैले अझ पनि दोहोरी गिउछु मेरो श्रीमतीसित हेर्नुहोस्, अझ गिउछु मेरो श्रीमतीसित हेर्नु
ओहो, एउटा गीत सुनौँ त त्यति बेला हजुरले आमालाई फकाएको एउटा चुटका सुनाउँ।
फकाएको गीत। उतिखेरको चाहिँ मेरो गीत कस्तो भन्छ नि, अब मलाई के भन्ने भने उनले के भनिन् भने, हे दाइचरी दाइरने नपताउने म पछि लाइरहने दाइ पसले, बहिनीले भुलायो बिना रसैले, बहिनीले भुलायो बिना रसैले भन्न मैले भन्थेँ हेर्नुहोस्।
हजुर।
उनले भने ए काटेर यदा मेरो कान्छा नमाने पिरबादरी बन सिरैमा सिरामा बिरी पर्यो भनेर नजाउ नगए तिरामा, बिरी पर्यो भनेर नगए तिरामा। मेरो घर तिराम थियो कि हेर्नुहोस्, त्यही भएर पिर पर भने नगए तिरामा।
ए ए
मैले फेरि भने कि अब काटेर आधा हजुर नमाने पिरुवादा भन्छ भन्दै बहिनीले भुलायो मलाई बिना रसले भन्दा रस खानु पाइ होइन हेर्नुहोस्, बिना रसले भने पछि त रस खाइगयो हेर्नुहोस्, घरै ल्याएर खाइयो रस हेर्नु, उहाँभरि रस खान पाइएन, उहाँ त यस्तै हेर्यो मात्रै देखो मात्रै हेर्नु, त्यस्तै गर्दैन गुरु।
हजुर। हजुर।
यस्तै हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै आजसम्म यो जिन्दगी बिताइयो। तर मैले जाने मेरो दुश्मन भनेको र मेरो शत्रु भनेको मलाई चाहिँ नराम्रो मान्ने मान्छे मैले यो संसारमा देखिनँ, आजसम्म देखिनँ।
ए हजुर।
त्यहाँबाट कोही कोहीजना उस्तै बुढा बुढीहरू देखेपछि पनि मेरा 3-4 भान नानी आमा पाएका जना आइमा देखेपछि पनि ए कान्छा हजुर गीत सुन्नु पऱ्यो एक फेर, त्यो होइन अनि फुपू तब गीत सुन्नु अनि भन्ने मेरो बोल्यो त्यस्तै क्या।
हजुर।
लौ त विशेष गीत भन्ने उनले ठाडी बाघ गीत कि हेर्नुहोस्।
हजुर।
ठाडी बाघ गीत दिँदाखेरि बसौँ कान्छा यतै माया लगाम यतै गिदाम धाम्रे गिदाम भन्ने लेखैमा फुल्यो लाला गुराँस बेसी है फुल्यो तेजु भन्ने। यो ठाउँमा बस्ने मन छैन केलै हो माया फेजु। त्यो ठाउँमा बस्ने मान्छे छैन, के को माया फिन्ने हेर्नुहोस्, आफू दाङदुर झरिरहेको छ होइन, यस्तो गर्ने हेर्नुहोस्।
फेरि हो। ल ठिक छ, एकदम रमाइलो कुराकानी पनि भयो, तपाईँका अनुभवहरू पनि सुन्यौँ।
हजुर हजुर
त्यो समयमा घोडा चलाउँदै तपाईँले टेप रेकर्डमा मान्छेहरूसँग त्यो माया लगाउँदै हिँडेका कुराहरू पनि सुन्यौँ।
हजुर
अत्यन्त रमाइलो कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
अबको भागमा फेरि उहाँको गीत र दोहोरी राख्नेछौँ। यो भागबाट भने बिदा मागौँ।
हजुर हवस्, नमस्कार हजुर।
नमस्कार, नमस्कार।